नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। आज पनि हजुरहरू समक्षमा सधैँको दिन झैँ श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा आजको नयाँ अध्याय, अध्याय 9 लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यसपालि पनि हजुरहरू समक्षमा माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा राखिरखिएको छ। हजुरहरूले देश परदेश जहीँ रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा पुरा पुरा व्रतकथा श्रवण गर्नुहोला। हजुरहरू जतिले श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई भगवती श्री स्वस्थानी परमेश्वरीको कृपा आशीर्वाद मिलोस् र भगवतीले सबैको कल्याण गर्नुहोस्। हजुरहरूले चिताएका कामनाहरू पुरा हुन्, दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन् र सबैलाई राम्रो होस्। भगवतीसँग हामी निरन्तर यो प्रार्थना गरिरहेका छौँ र निरन्तर हामी यो कामना गरिरहन्छौँ। आउनुहोस् अब आजको नयाँ अध्याय, अध्याय 9 भित्रको सुन्दर कथा प्रसङ्ग श्रवण गर्नु पूर्व ध्यान गरौँ। हजुरहरूले पनि आफूले अलिकति थोरै भए पनि श्रद्धापूर्वक ध्यान गर्नुहोला। यहाँ तल लेखिएको पनि छ, दोहोऱ्याउने प्रयत्न गर्नुभयो भने झनै राम्रो पनि हुनेछ। आउनुहोस्, म यहाँ पढ्दै जान्छु, हजुरहरूले दोहोऱ्याउँदै जानुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउनुहोला। म यहाँ जयकारा लगाउँछु। श्री स्वस्थानी परमेश्वरीको जय। आजको 9 अध्यायको कथा श्रवण गर्नभन्दा अगाडि हिजो 8 अध्यायमा कस्तो कथा थियो, के भएको थियो हिजो 8 अध्यायमा, त्यो म छोटो जानकारी दिँदैछु। हिजो वीरभद्रले दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा लगाइदिनु भयो। दक्ष प्रजापतिकी पत्नी वीरणीले बारम्बार वीरभद्रसँग प्रार्थना गरिन्, मेरो स्वामीलाई जीवनदान दिनुहोस् भनेर प्रार्थना गरेपछि देवताहरूले पनि वीरणीको कुरालाई नै समर्थन गरेपछि जो वीरभद्रले दक्ष प्रजापतिको शरीरमा बोकाको शिर जोडेर दक्ष प्रजापतिलाई जीवित बनाइदिनु भयो। त्यस पछाडि दक्ष प्रजापति जीवित भइसकेपछि वीरभद्र र महाकाली सहित जो भगवान शिवजीका प्रमथ गणहरू कैलाश पर्वतमा गइसकेपछि भगवान शिवजी पनि अत्यन्त प्रसन्न हुनुभयो र वीरभद्र र महाकालीलाई आफ्नो शरीरमा लीन गराउनुभयो भगवान शिवजीले। त्यस पछाडि भगवान शिवजीले सतीदेवीलाई सम्झेर जहाँ सतीदेवीले दक्ष प्रजापतिको यज्ञकुण्डमा हाम फालेर देहत्याग गर्नुभएको थियो त्यहीँ भगवान शिवजी आउनुभयो र सतीदेवीको त्यो स्थिति देखिसकेपछि भगवान शिवजी मूर्छित हुनुभयो, बारम्बार आलाप विलाप गर्नुभयो। त्यस पछाडि सतीदेवीलाई प्रेमले आफ्नो पीठमा बोकेर भगवान शिवजीले पृथ्वी भ्रमण गर्नका लागि निस्किनु भएको छ। अब 9 अध्यायमा कस्तो कथा प्रसङ्ग रहेको छ त्यो श्रवण गर्नुहोला। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू श्री महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर भगवान श्रीहरि विष्णुसित बिन्ती गर्दै भन्न लागे, हे परमेश्वर, श्री महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र भगवान शिवजीले रक्षा गर्ने हो। हजुर दुईले रक्षा नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत भगवान साम्ब सदा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म भगवान शिवजी भ्रमण गरी नै रहनुहुनेछ। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताहरूको यस्तो बिन्ती सुनि भगवान श्रीहरि विष्णुले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान श्रीहरि विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस भनी भगवान श्रीहरि विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि भगवान श्रीहरि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा पारिदिनुभयो। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराउनुभयो। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो।
फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गान गरी तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाच गानमा कहिल्यै नचुके भनी वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना अथवा अनुकूल रहुन् भनी वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गर्नुभयो। नारद मुनिले आएर त्यसरी तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कर्ण वीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिनुभयो। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गर्नुभयो, यानि कि लक्ष्मी देवीले आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यमराजले आएर नाना उपचारले पूजा सहित तपस्या गर्नुभयो। ईश्वरी पनि प्रसन्न भएर ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो र ब्रह्माजीले तिनै लोकका सृष्टिकर्ता हुन पाऊ भनी वरदान माग्नुभयो। ईश्वरीले प्रसन्न भएर तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगु पीठ शरदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग बलले अथवा योग मार्गले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आआफ्ना दिक्स्थितिमा रहन सके भनी वरदान दिनुभयो। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गर्नुभयो। एकादश रुद्रहरूले आएर तपस्या यसरी गर्दाखेरि ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र एकादश रुद्रले पनि हामीहरूको तेज समान रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो।
श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातलको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गर्नुभयो। कामधेनुले यसरी तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कामधेनु गाईले मेरो दुध दही घिउ मल मूत्र सधैँ पवित्र मानियोस् भनेर वरदान माग्नुभयो। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि कुशालान्तमा पुगेर कपालको केश पतन भयो। कुशालान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी योगेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विषकुम्भादि योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा वागमती आदि नदीहरू आएर जल चढाई भक्ति पूर्वक तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्नुभयो र वागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आई कश्यपादि ऋषिहरूले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा श्री कृष्ण भगवान आएर तपस्या गर्नुभयो।
श्रीकृष्णले आएर यसरी तपस्या गरेपछि भगवती ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर यसरी भनिसकेपछि भगवान श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनेर माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतनं नाम नवमोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।